अमेरिकाले डाइभर्सिटी भिसा डिभी कार्यक्रम स्थगित गरेको छ। अमेरिकाकी गृह सुरक्षा मन्त्री क्रिस्टी नोएमले बिहिबार साँझ ट्रम्प प्रशासनले डाइभर्सिटी भिसा लटरी कार्यक्रम स्थगित गर्ने घोषणा गरेको बताएकी छन्। अमेरिकाको ब्राउन विश्वविद्यालयका दुई विद्यार्थी र एमआईटीका एक प्राध्यापकको हत्या गरेका आरोपित व्यक्ति 8 वर्षअघि डाइभर्सिटी भिसा मार्फत अमेरिका आएको तथ्य सार्वजनिक भएपछि यो कदम चालिएको बताइएको छ। प्रहरीले धेरै दिनदेखि खोजिरहेका ब्राउन विश्वविद्यालयमा गोली चलाउने ती व्यक्ति अहिले मृत अवस्थामा भेटिएका छन्। उनले भनेकी छन्, यो घिनलाग्दो व्यक्तिलाई हाम्रो देशमा प्रवेश गर्न दिनु हुँदैन थियो। राष्ट्रपति ट्रम्पको निर्देशनअनुसार म तुरन्तै USCIS लाई डिभी एक कार्यक्रम स्थगित गर्न निर्देशन दिँदैछु ताकि यो विनाशकारी कार्यक्रमबाट थप अमेरिकीहरूलाई हानि नहोस्। नोएमका अनुसार गोली हान्ने क्लाउडियो म्यानुअल सन् 2017मा यही कार्यक्रम मार्फत अमेरिका प्रवेश गरेका थिए। उनलाई ग्रीन कार्ड जारी गरिएको थियो। सन् 1990 को दशकमा सुरु भएको यो कार्यक्रम मार्फत अमेरिकाले आप्रवासन दर कम भएका देशका नागरिकहरूलाई वार्षिक 50,000 भिसा प्रदान गर्दै आएको छ। यसमा प्राप्तकर्ताहरूलाई लटरी प्रक्रियाबाट छनौट गरिन्छ। प्रत्येक वर्ष करोडौं व्यक्तिले यस कार्यक्रम मार्फत भिसाका लागि प्रतिस्पर्धा गर्दैछन्। अमेरिकी संसदले बनाएको कानून अनुसार लागू गरिएको यो कार्यक्रममा नोएमले कुन कानूनी आधारमा स्थगित गर्न सक्छिन् भन्ने विषय भने स्पष्ट छैन। लटरी मार्फत जारी हुने अधिकांश भिसा अमेरिकी विदेश मन्त्रालयले व्यवस्था गर्ने भए पनि अमेरिकामा पहिल्यै रहेका आवेदकहरूको सानो संख्याका लागि गृह सुरक्षा विभाग अन्तर्गतको US citizenship and immigration सर्भिसले प्रक्रिया गर्छ। राष्ट्रपति ट्रम्प डाइभर्सिटी भिसा लटरी कार्यक्रम लामो समयदेखि उनले आफ्नो पहिलो कार्यकालको सुरुवातमै यो कार्यक्रम समाप्त गर्ने प्रयास गरेका थिए। छ। ती देशहरूको सूची अन्य राज्यलाई एआईको विकासमा प्रतिबन्ध लगाई अमेरिकाले मात्र एआईको विकास गर्ने गरी आदेशमा हस्ताक्षर गर्ने ट्रम्पको तयारी लगायत विषयमा केन्द्रित हुनेछ। अब लागौं सामग्रीतर्फ। सुरु भयो ट्रम्प गोल्ड कार्ड, नेपाली 14 करोड तिरे अमेरिकी नागरिकता पाइने, यस्ता छन् विशेषता। अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको ट्रम्प गोल्ड कार्डका लागि आवेदन प्रक्रिया सुरु गरेको छ। ट्रम्पले सन् 2025 को आरम्भमा घोषणा गरेको कम्तीमा 10 लाख अमेरिकी डलर तिर्ने विदेशीलाई अमेरिकाको विशेष भिसा दिने योजना अनुरूप ट्रम्प गोल्ड कार्ड आवेदन प्रक्रिया सुरु गरेको हो। ट्रम्पले बुधबार सामाजिक सञ्जालमा लेख्दै यो कार्ड किन्ने सबै योग्य र जाँच गरिएका व्यक्तिहरूले अमेरिकी नागरिकताका लागि सोझै बाटो पाउने छन्। उनका अनुसार यो योजनाले अमेरिकी कम्पनीहरूलाई आफूसँग भएका मूल्यवान र प्रतिभाशाली व्यक्तिहरूलाई आफूसँगै राख्न दिनेछ। पैसा र आवेदनसँगै अमेरिकाले व्यक्तिको अन्य पर्फर्मेन्स पनि हेर्नेछ। यो योजनाको वेबसाइटका अनुसार आफूले अमेरिकालाई उल्लेख्य लाभ पुर्याउन सक्छु भन्ने देखाउन सक्ने आवेदकहरूलाई यो भिसा प्रदान गरिन्छ। गोल्ड कार्ड योजनाले छोटो समयमै अमेरिकामा स्थायी बसोबासको अनुमति सुनिश्चित गर्दछ, तर आवेदकले त्यसका लागि 10 लाख डलर शुल्क तिर्नुपर्छ। उक्त वेबसाइटले त्यो शुल्कलाई उक्त व्यक्तिले अमेरिकालाई धेरै लाभ पुर्याउन सक्छ भन्ने प्रमाण मानेको छ। ट्रम्प कार्ड लिने व्यक्तिले 1 लाख मिलियन डलर तिर्नुपर्ने हुन्छ। त्यस्तै कम्पनीले 2 लाख मिलियन डलर तिरेपछि ट्रम्प गोल्ड कार्ड लिन पाउनेछन्। गत फेब्रुअरीमा यो कार्यक्रम घोषणा गर्दा यसको लागत 5 मिलियन डलर नेपाली करिब 66 करोड रुपियाँ राखिएको थियो, तर सेप्टेम्बरमा घटाएर 1 मिलियन डलर कायम गरिएको छ। विश्वभरका धनी र ट्यालेन्ट मानिसलाई आफ्नो देशमा भित्र्याउने योजना तथा रणनीति अनुसार सञ्चालित डोनाल्ड ट्रम्प कार्डले अमेरिका बसोबास गर्न चाहने कतिपयको सपना पूरा गर्ने भएको छ। गोल्ड कार्ड प्राप्त गरेपछि लामो समय अमेरिकामा बसोबासको सुविधा प्राप्त हुन्छ। कार्ड प्राप्त गरेपछि अमेरिकाले नागरिकले पाउने सबै सुविधा पाउँछन्, जसको प्रक्रिया ग्रीन कार्ड जस्तै हुन्छ। तर यो कार्डका आधारमा राहदानी र मतदान अधिकार भने अमेरिकाले दिँदैन। अर्थात् पैसा तिरेर अमेरिकी गोल्डन कार्ड ट्रम्प कार्ड प्राप्त गरेकाले राहदानी र जनप्रतिनिधि छान्ने अधिकार भने पाउँदैनन्। यसरी पैसा तिरेर गएको मानिसले अमेरिकामा सधैँ बस्ने अधिकार भने राख्दछ। अमेरिकाको यस कार्यले विश्वका सफल व्यवसायी र उद्यमीलाई अमेरिका केन्द्रित गर्न सक्ने सम्भावना बढेको छ। ट्रम्पका अनुसार यो अमेरिका फर्स्ट एजेन्डाको हिस्सा हो, जसले भारत, चीन जस्ता देशका उत्कृष्ट विद्यार्थी तथा ट्यालेन्ट प्रोफेसनललाई आकर्षित गर्ने उद्देश्य राख्दछ। ट्रम्प गोल्ड कार्ड भिसा के हो? गत फेब्रुअरीमा यो योजना घोषणा गर्दा ट्रम्पले gold card visa green card जस्तै हुने र त्यसले विभिन्न भिन्ना भिन्नै आय स्तर भएका आप्रवासीहरूलाई अमेरिकामा स्थायी रूपमा बस्न र काम गर्न अनुमति दिने बताएका थिए। ग्रीन कार्ड भएका विदेशीहरू सामान्यतया 5 वर्षमा अमेरिकाको नागरिकता लिन योग्य हुन्छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। 5 देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले थप 5 देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाएको छ। निम्न देशका नागरिकहरू अब अमेरिका प्रवेश गर्न बन्देज हुनेछ। प्रतिबन्ध लगाइएका देशहरूको सूचीमा Burkina Faso, Mali, Niger, South Sudan र सिरिया छन्। सरकारले प्यालेस्टाइनी प्राधिकरणद्वारा जारी गरिएका यात्रा कागजात बोकेका मानिसहरूको पनि अमेरिका यात्रामाथि पूर्ण रूपमा रोक लगाएको छ। जुनमा राष्ट्रपति ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएका थिए। अन्य 7 देशका नागरिकमाथि विभिन्न किसिमका प्रतिबन्ध लगाएका थिए। ट्रम्पले आफ्नो पहिलो कार्यकालको दौरानमा पनि यस्तै नीति अपनाएका थिए। आंशिक प्रतिबन्धहरूको सामना गरिरहेका देशहरूको सूचीमा अब थप 15 देश पनि जोडिने भएका छन्, जसमा अङ्गोला, एन्टिगुआ र Barbuda, Benin, Cote d'Ivoire, Dominica, Gabon, Gambia, Malawi, Mauritania, Nigeria, Senegal, Tanzania, Tonga, Zambia र जिम्बाब्वे समावेश छन्। यसअघि 12 देशमाथि यात्रा प्रतिबन्ध लगाइएको थियो। ती देशहरूमा Afghanistan, Myanmar, Chad, Republic of Congo, Equatorial Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन समावेश थिए। Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकहरूमाथि पनि कडा प्रतिबन्ध लगाइएको छ। आफ्नो यात्रा प्रतिबन्धको दायरा फराकिलो पार्दै थप 5 देशलाई समावेश गरेको छ। अन्य देशमाथि पनि नयाँ प्रतिबन्ध लगाइने योजना बनाइरहेको छ। मंगलबार ट्रम्प प्रशासनद्वारा जारी गरिएको आदेश उनको अध्यागमन नीतिलाई अझ कडा बनाउने निरन्तर प्रयासको एक अंश भएको बताइएको छ। यो निर्णय यस्तो समयमा आएको छ जबकि केही दिन अघि अफगान मूलका एक व्यक्तिले वासिङटन डिसीमा नेसनल गार्ड्सका रूप दुई सैनिकलाई गोली हानेका थिए। अब तेस्रो प्रसङ्ग जुन डोनाल्ड ट्रम्पसँगै छ, एआई नियमन रोक्ने आदेशमा हस्ताक्षर गर्ने ट्रम्पको घोषणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एआई नियमन रोक्न आदेशमा हस्ताक्षर गर्ने घोषणा गरेका छन्। यो घोषणाका आधारमा संयुक्त राज्य अमेरिका अन्य राज्यहरूमा हलचल ल्याएको छ। यस घोषणाका कारण संघीयताको उदय र नमुनाको रूपमा हेरिँदै आएको अमेरिकामा पनि केन्द्र सरकारले प्रदेश सरकारमाथि कसरी सङ्कुचन गर्छ अर्थात् अंकुश लगाउँछ भन्ने कुराको उदाहरण प्रस्तुत भएको छ। अब लागौं यसैको विषयवस्तुतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एआई नियमन रोक्ने आदेशमा हस्ताक्षर गर्ने घोषणा गरेका छन्। केही दिन अघि उनले आफ्नै लगानी रहेको सामाजिक सञ्जाल ट्रुथ मार्फत यस्तो घोषणा गरेका हुन्। राष्ट्रपति ट्रम्पले अर्थव्यवस्थाको काम गर्ने तरिकादेखि सैन्य प्रविधिसम्म सबै कुरा रूपान्तरण गर्ने भविष्यवाणी गरिएको संयुक्त राज्य अमेरिकालाई एआई उपकरण निर्माण र नियन्त्रण गर्ने विश्वव्यापी दौडको शीर्ष स्थानमा उभ्याउनका लागि आफूले एआई नियमनमा हस्ताक्षर गर्न लागेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रभुत्व कायम राख्न केन्द्रीकृत नियम निर्माण महत्त्वपूर्ण रहेको तर्क गर्दै लाई प्रवर्धन गर्न अन्य राज्यलाई दिन नहुने बताएका छन्। उनले सो सामाजिक सञ्जालमा लेखेका छन्, हामी दौडको यस बिन्दुमा सबै देशलाई हराइरहेका छौँ, तर यदि हामीसँग नियमनका लागि 50 राज्यहरूलाई नै अधिकार दियो भने यो लामो समय टिक्दैन। उनले भनेका छन्, यसमा कुनै शङ्का हुन सक्दैन, एआई यसको शैशवकालमा नष्ट हुनेछ। म यसै हप्ता एक नियम कार्यकारी आदेश गर्नेछु। यदि हामी एआई को नेतृत्व गर्न चाहन्छौँ भने त्यहाँ केवल एक नियमन पुस्तिका हुनुपर्छ। यो आदेशले थप राजनीतिक विरोध र कानुनी चुनौतीहरू निम्तिने सम्भावना छ। यद्यपि यसले के भन्छ भन्ने बारेमा कुनै विवरण थाहा पाएको छैन, अर्थात् बाहिरिएको छैन।